नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। आर्थिक समृद्धि र समृद्ध नेपाल नेताहरूले देखाएको सपना मात्रै होइन, यो आम नेपालीले पनि देखेको सपना हो। बढ्दो व्यापार घाटा र आयात र निर्यातको ठूलै खाडल पुर्दै पछिल्लो समय नेपालको ऊर्जा क्षेत्रले त्यो जनताको अपेक्षालाई थोरै भए तापनि आशाको सञ्चार गरेको छ। हिमालयको काखमा रहेको प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश नेपालले 18 घण्टासम्मको लोड सेडिङबाट मुक्त हुँदै अब ऊर्जा क्षेत्रमा पनि आफ्नो पहिचान बनाउँदैछ। पछिल्ला वर्षहरूमा नेपालले जलविद्युत उत्पादनमा उल्लेखनीय प्रगति गरेको छ र अब आफूलाई दक्षिण एसियाको नयाँ ऊर्जा हबको रूपमा स्थापित गर्ने लक्ष्य राखेको छ। यसको उदाहरण भनेको भारत र बंगलादेशसम्म विद्युत निर्यात हुने हो। नेपालले लामै समयदेखि भारतसँग विद्युत व्यापार गरिरहेको अवस्थामा पछिल्लो समय बंगलादेशमा पनि विद्युत निर्यातको सुरुवात गरिसकेको छ। यसबाट नेपालले आर्थिक समृद्धि हासिल गर्नुका साथै ऊर्जा सुरक्षा पनि सुनिश्चित गर्न सक्छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा नेपालले भारतलाई 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपैयाँको बिजुली बिक्री गरेको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ र असोज तथा कार्तिकमा पनि देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट बिजुली भारततर्फ निर्यात गरी आमदानी गरेको हो। भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपैयाँ 63 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आईएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतको प्रसारण संरचनाको प्रयोग गरी बंगलादेशमा पनि विद्युत निर्यात सुरु भइसकेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँ भारूमा हुने गरेको छ। यसबीच प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले असोज महिनामा आएको बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्रहरू र प्रसारण लाइनमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको बताएका छन्। सञ्चालनमा रहेका जलविद्युत आयोजना मध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशीका संरचनामा पहिरोले क्षति पुर्याउँदा विद्युत उत्पादन बन्द छ। त्यस्तै अन्य साना आयोजनामा पनि क्षति पुग्दा विद्युत उत्पादन हुन सकेको छैन। घिसिङले कावेली करिडोर प्रसारण लाइनलाई माइखोलामा आएको बाढीले क्षति पुर्याउँदा उक्त लाइनमा जोडिएको विभिन्न आयोजनाको करिब 200 मेगावाट विद्युतको निर्यात प्रभावित भएको बताएका छन्। यसबाट चालु आर्थिक वर्षमा राखिएको करिब 30 अर्ब रुपैयाँ विद्युत निर्यातको लक्ष्य समेत हासिल नहुने सम्भावना देखिएको उनको भनाइरहेको छ। माथिल्लो तामाकोशीको पुनर्निर्माण धमाधम भइरहेको छ भने कावेली करिडोर प्रसारण लाइनको पुनर्निर्माण सम्पन्न गरी सञ्चालनमा आइसकेको छ। तर हिउँद सुरु भएसँगै नदी तथा खोला नालामा पानीको बहाव घट्ने भएकाले जलविद्युत आयोजनाको विद्युत उत्पादन कम हुनेछ। उत्पादनले आन्तरिक मागलाई मात्र धान्ने भएकाले अब विद्युत निर्यात क्रमशः घट्दै जानेछ। हिउँदका केही महिनामा त भारतबाटै बिजुली आयात गर्नुपर्नेछ। साउनबाट नेपालमा 4 अर्ब 14 करोड 50 लाख 77 हजार रुपैयाँको विद्युत निर्यात गरिएको थियो। 49 करोड 56 लाख 6 हजार युनिट विद्युत निर्यात गर्दा औसत दर प्रति युनिट 8 रुपैयाँ 36 पैसा थियो। भदौमा 3 अर्ब 67 करोड 84 लाख 48 हजार रुपैयाँको विद्युत निर्यात गरिएको छ। भदौमा निर्यात गरिएको 55 करोड 94 लाख 47 हजार युनिट विद्युतको औसत दर प्रति युनिट 6 रुपैयाँ 58 पैसा थियो। असोजमा 3 अर्ब 6 करोड 51 लाख 39 हजार रुपैयाँको विद्युत निर्यात गरिएको छ। असोजमा 37 करोड 92 लाख 63 हजार युनिट विद्युत निर्यात गरिएको हो। यस महिनाको औसत दर प्रति युनिट 8 रुपैयाँ रहेको छ। कार्तिकमा 23 करोड 35 लाख 76 हजार युनिट विद्युत निर्यात गरिएको छ। यो महिना 1 अर्ब 83 करोड 7 लाख 95 हजार रुपैयाँको मात्रै विद्युत निर्यात गरिएको हो। औसत दर प्रति युनिट 7 रुपैयाँ 84 पैसा रहेको छ। प्राधिकरणले हालसम्म प्रतिस्पर्धी बजार र मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम नै भारतीय बजारमा 28वटा आयोजनाबाट उत्पादित 941 मेगावाट विद्युत बिक्री गर्ने स्वीकृति पाएको थियो। गत आर्थिक वर्षमा भारतबाट 16 अर्ब 93 करोड रुपैयाँको विद्युत आयात गरिएको थियो। यही अवधिमा 17 अर्ब 6 करोड रुपैयाँको विद्युत निर्यात गरिएको थियो। गत आर्थिक वर्षमा आयात भन्दा 13 करोड रुपैयाँ बढीको विद्युत निर्यात गरी आयातकर्ताबाट नेपाल निर्यातकर्ता बनेको थियो। नेपालको जलविद्युत सम्भावना असीमित छ। यसको सदुपयोग गरेर नेपाल आत्मनिर्भर मात्रै होइन, ऊर्जा निर्यात गर्ने देश बन्न सक्छ। यसले देशको आर्थिक समृद्धि, रोजगारी सृजना र ऊर्जा सुरक्षामा महत्वपूर्ण योगदान पुर्याउनेछ। नेपाल सरकार, निजी क्षेत्र र अन्तर्राष्ट्रिय समुदायले मिलेर यो अवसरलाई सदुपयोग गर्नुपर्छ। यसका लागि आवश्यक नीतिगत सुधार, लगानी प्रवर्धन र पूर्वाधार विकासमा ध्यान दिनुपर्छ। नेपालको उज्यालो भविष्य जलविद्युतमा निर्भर छ।